ल है साथीहरू, क्रिसमस लाग्यो। हाम्रो ह्यान्डसम भाइले चाहिँ पुरा कराई माडिरहेको अवस्था छ।
दाइ छोरी छैन के गर्नु, हामी नै काम लाग्यो। यो पनि के खिच्नुहुन्छ हौ?
अलि राम्रो धो नि भाइ फेरि।
ल भरे मासु खान अप्ठ्यारो हुन्छ फेरि अन्त।
तिमीलाई सबसे अलिक धेरै मासु दिने हो आज।
म त खाँदिनँ धेरै मासु।
होइन, धेरै खाने यतिको कराईमा मारिसकेपछि चाहिँ अब ह्यान्डसम भाइलाई एकदम होइन।
बेलुन त हामीले फुक्नुपर्छ अरे।
ल हाम्रो चाहिँ अब यो 2025 सालको क्रिसमस सुरु भइसकेको अवस्था छ।
लु लु,
हाम्रो ममले पनि यहाँ सघाउनु हुँदैछ होइन।
म त तासी मात्रै दिएको, प्याज छोरोहरू यत्रो यत्रो डङ्गर डङ्गर बाघले खाइन सक्ने छ।
त्यही त होइन।
बाघले हामीलाई कहाँ खानु सक्छ, हेर्नु पनि
त्यही
ल अब
सक्दैन।
त नि, छोराछोरीहरू सबै यहाँ।
हाम्रो भाइलाई चाहिँ यतैबाट ह्याप्पी क्रिसमस। ल भाइ,
ल है दाजु, धन्यवाद, धेरै धेरै धन्यवाद सबैलाई।
ह्याप्पी Christmas.
Happy Christmas, merry Christmas.
अलिक टल्किँदैछ कि क्या हो?
टल्किहाल्छ नि फोनबाट त।
देखिँदैन होला नि।
अनि मम्मी, यो क्रिसमसमा चाहिँ प्याज छिल्दाखेरि कस्तो लागिरहेछ हौ तपाईँलाई?
मलाई एकदम रिस उठेको छ।
किन?
सबैजना बसेछ, म मान्छे, मलाई चाहिँ बुढी मान्छेलाई नि।
हेलो सेवा, नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ प्रभु यीशु ख्रीष्टको जन्म उत्सव यानि कि डिसेम्बर 25 तारिक आज देशैभरि मनाइरहेको अवस्था छ। सो हामी पनि मनाउनको लागि रेडी भइसकेका छौँ गाइज है। ब्याकग्राउन्डमा देखिहाल्नुभयो हाम्रो चर्च सजाएर रेडी छ एकदम झकास पाराले। अब टक्कसँगले मनाउने हो है। खानापिना अघि रेडी गरिसक्यो, अब चाहिँ भने हामी स्टार्ट गर्न लागेका छौँ। कस्तो हुन्छ हाम्रो भिडियो हेरेर साथ दिनु होला है त गाइज। ल टक्कसँगले चिसो चिसो मौसम छ, अँध्यारो पनि हुन आँट्यो। हामीले बाहिर चाहिँ खासै सजाएको छैनौँ, भित्रपट्टि चाहिँ सजाएर राखेका छौँ इन्टेरियरहरू। तपाईँलाई हामी देखाउने छौँ है त। केकहरू पनि लिएर आइसकेँ मैले चाहिँ। ल साथीहरू, तपाईँहरूलाई हामी भित्रको इन्टेरियर पनि देखाउँछौँ, हामी कसरी सजाउँछौँ कसरी मनाउँछौँ भन्ने विषयमा तपाईँहरूलाई देखाउने छौँ है। सबैजनाको उपस्थिति भइसकेको छ, मेरो मात्रै बल्ल। हाम्रो ह्यान्डसम भाइ यहाँनिर धेरै मिहिनेत गरिरहेको छ। ल जय मसीह, ह्याप्पी क्रिसमस सबैजनालाई। ल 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 स्वागत छ, स्वागत छ, स्वागत। ल ल ल ल ल ल ल ल ल एभ्री वान। ल ए हाम्रो नानी आज रानी ड्रेसमा छ। यता हाम्रो नानीको बेस्टीहरू है, यिनीहरू सबैजना बेस्टीहरू हो, यिनीहरू बेस्टीहरू हो, यिनीहरू सबैजना। यता चाइना। ल ल साथीहरू, हामीले चाहिँ यसरी सजाएका छौँ टक्क लगाएर क्रिसमस ट्री। ल गाइजहरूलाई पनि स्वागत छ हाम्रो भ्लगमा।
धन्यवाद, ह्याप्पी क्रिसमस।
आज दिदीबहिनी एकदमै राम्रो राम्रो भएर आउनु भएको छ परमेश्वरको महिमा गर्नको लागि।
पऱ्यो नि आउनु।
अनि are you excited guys?
यस,
आमामामामा, लाइटले हो कि के हो, पुरै सेतो न सेतो देख्छु त म त। अनि लाइटले हो कि क्या हो?
कालो चस्माले हौ, कालो चस्माले। तल ट्रेहरू ल्याउनु बेला भयो।
ल टक्कसँग। ल साथीहरू, अब सुरु हुनै लागेको छ कार्यक्रम चाहिँ, साउन्ड चेक हुँदैछ।
परमेश्वरलाई धन्यवाद यहाँहरू सबैलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
अनि आजको क्रिसमस कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि म सुरुको प्रार्थना गर्नेछु, तपाईँहरू पनि सहभागी हुनुहोस्। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई यो समयमा धन्यवाद दिन्छौँ।
हुन्छ, हाम्रो सुरुको प्रार्थना भइसकेको छ। अब भने हामी यो समयमा चाहिँ हामी कोरसलाई गाउनेछौँ। 131 नम्बरको कोरस तपाईँहरू सबैजनाले निकाल्नु होला। सूर्यास्तसम्म प्रभुको प्रशंसा। अनि अब यो समयमा चाहिँ हामी स्वागतको समयमा आएका छौँ। अनि स्वागत गर्न चाहन्छु विशेष गरेर चाहिँ यही मण्डलीमा रहनुभएका अनि हाम्रो आदरणीय पास्टर बुवा अनि पास्टर आमा हुनुहुन्छ, उहाँहरूलाई म यहाँ अगाडि उभिदिनलाई अनुरोध गर्दछु। यहाँ अगाडि उभिदिनु होला। अनि त्यसै गरी फुलमाया आन्टी पनि आइदिनु होला अगाडि। चाहिँ हाम्रो पाहुना हुनुहुन्छ दिमा राई हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनु होला। उहाँहरूलाई हामी एकसाथ स्वागत गर्नेछौँ। यो चाहिँ हामी खदा साथै यहाँनिर ब्याज छ, यो हामी अर्पण गर्नेछौँ। अनि यो चाहिँ हाम्रो फुलमाया आन्टीद्वारा चाहिँ यहाँनिर लगाइदिनु हुनेछ। म यो अगाडि लिएर आउनेछु। तपाईँहरू सबैजनाले ताली बजाउनु होला। आमा बुवादेखि सुरु गर्नु न त, अब बुवालाई पहिला यो ब्याजलाई।
ताली बजाउनु होला सबैजनाले। अब आमालाई एकछिन एकछिन अर्को अनि चाहिँ हामी ढिला नगरिकन अब हामी क्रिसमस कार्यक्रममा भेला भएका छौँ अनि येशू ख्रीष्टको जन्मको बारेमा हामी भजनहरू गाउनेछौँ। अनि उहाँ चाहिँ योभन्दा 2000 वर्ष अगाडि चाहिँ उहाँ दाउदको सहरमा जन्मिनु भएको थियो अनि उहाँको सम्झनामा चाहिँ हामी आजको दिनमा भेला भएका छौँ येशू ख्रीष्टको जन्मोत्सव मनाउनको लागि। त्यस कारणले गर्दा हामी उहाँकै जन्मोत्सवको बारेमा हामी भजनहरू गाउनेछौँ। यो समयमा तपाईँहरू सबैजना निकाल्नु होला। हामी एउटै स्वरमा उच्च स्वरमा सबैजना मिलेर गाउनेछौँ 480 नम्बरको भजनलाई।
गाह्रो भयो भने नाच्नु पनि सक्नुहुन्छ है तपाईँहरू।
हुन्छ, हामीले यो भजनलाई असल तरिकाले गाएका छौँ। हाम्रो प्रभु येशू ख्रीष्ट जन्मनु भएको उत्सव मनाउनको लागि हामी भेला भएका छौँ अनि उहाँ चाहिँ हाम्रो पाप उठाउनको लागि, हाम्रो दुःखहरूलाई उठाउनको निम्ति चाहिँ उहाँ चाहिँ जन्मिनु भएको थियो गाईको गोठमा। हामीले यहाँ अगाडि भजन गाउँदा पनि भन्यौँ, के भनेको छ यहाँनिर, धरतीको बोझो उठाइ लाने जन्मिए मुक्तिदाता। आज मानिसहरूमा चाहिँ यति धेरै पाप बढेको थियो। परमेश्वरले जब हामीलाई सृष्टि गर्नुभयो, मानव जातिलाई सृष्टि गर्नुभयो अनि आदमद्वारा पाप सुरु भयो। अनि आदमद्वारा पाप सुरु भइराख्दाखेरि चाहिँ धेरै संसारमा मानिसहरू फैलिसकेका थिए। अनि त्यो समयमा चाहिँ परमेश्वरले चाहिँ मानिस जातिलाई चाहिँ एकदमै माया गर्नुहुन्थ्यो अनि माया गर्नुहुन्थ्यो। अनि मानिस जाति चाहिँ चेतनशील प्राणी भएको थियो। तर पनि परमेश्वरको विरुद्धमा जब आदमबाट पाप सुरु भयो अनि परमेश्वरको विरुद्धमा मानिसहरूले दिन प्रतिदिन पाप गर्न लागे अनि परमेश्वरसँग उहाँहरूको मानिसहरूको सम्बन्ध चाहिँ टाढिँदै थियो। अनि त्यो समयमा चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ, हामीलाई बचाउनको निम्ति चाहिँ उहाँले चाहिँ आफ्नै पुत्रलाई दिनुभयो यो संसारको निम्ति। अनि त्यो संसारमा चाहिँ दिनुभएको दिनलाई हामी सम्झना गर्दै आज उहाँको जन्मोत्सव मनाउनको लागि हामी भेला भएका छौँ। हुन्छ, हामी यसै गरी भजन नम्बर 49 पनि गाउनेछौँ। तपाईँहरू सबैजनाले यसरी नै उच्च स्वरमा गाउनुहोला। भजनहरू गाइसकेका छौँ। उहाँको जन्मोत्सवको बारेमा नै हामीले भजनहरू गायौँ अनि भजनहरू सुनेर पनि हामीले बुझेका छौँ कि उहाँ चाहिँ चिसो चिसो मौसममा जन्मिनु भएको थियो। हाम्रो उद्धारको निम्ति चाहिँ उहाँ चाहिँ एकदमै चिसो मौसममा जन्मिनु भएको थियो। अनि त्यसै गरी हामीले पनि चिसो मौसममै हामीले पुस महिनामा मनाइरहेका छौँ। हुन्छ, अब भने चाहिँ हामी ढिला नगरिकन यो समयमा तपाईँहरूलाई दिनेछु आशिषको समय। तपाईँहरूले लिन सक्नुहुनेछ। परमेश्वरको स्तुति प्रशंसाको लागि, महिमाको लागि तपाईँहरू नाच्न सक्नुहुनेछ अनि गाउन सक्नुहुनेछ यो समयमा।
जबसम्म जीवन रहन्छ।
हुन्छ, हाम्रो बिचमा एकदमै राम्रो परमेश्वरको प्रशंसाको गीत गाएर गइसक्नु भएको छ। नाप्नै नसकिने अनि जोख्न नसकिने माया चाहिँ परमेश्वरले हाम्रो निम्ति देखाउनु भएको छ। अनि कहिले पनि अन्त्य हुँदैन उहाँको प्रेम चाहिँ, उहाँले गर्नुभएको त्यो माया चाहिँ। हामी एउटा जातिलाई होइन, धनी गरिब छुट्याउनु भएन, उहाँले सबैलाई उहाँले एउटै किसिमको माया गर्नुभएको छ। हुन्छ, भाइलाई पनि धन्यवाद। अनि अझै हुनुहुन्छ भने तपाईँहरूलाई समय, यो वचनको समय चाहिँ हाम्रो आदरणीय पास्टर सुब्बा हुनुहुन्छ, जक्कै सुब्बा, उहाँलाई हामी यो समय दिनेछौँ। वचनको समय साथै हाम्रो क्रिसमसको यहाँ लागि हामीले केक तयार गरेका छौँ, त्यसको लागि पनि बुवाले नै समय लिनुहुनेछ। अनि हामी नानीहरू कृपया हल्ला नगरी बसिदिनु होला अगाडि। अनि हामी जोरदार तालीले स्वागत गर्नेछौँ यो समयमा।
आज विशेष गरी हामी यहाँनिर धेरैजना नाच्यौँ गायौँ। अनि के हो, किन नाचेको किन गाएको भन्दाखेरि चाहिँ यीशुको जन्मेको दिन, यीशुको बर्थडे मनाएको भनेर हामी भन्यौँ सबैलाई, होइन? आजको दिन 25 डिसेम्बर, होइन, पुस 10 गतेको दिन। अनि आज सारा संसारभरि सबै ठाउँ नै यसरी नै बत्ती जलाएर गाउँदै बजाउँदै नाच्दै यीशु
बुवाको अन भएको छैन यो?
जन्मिनु भएको हो भन्ने कुरा प्रमाण दिएर हो कि मानिसहरू नाचिरहेको छ, कराइरहेको छ, भनिरहेको छ। यीशु चाहिँ पक्का जन्मेको हो, किनभने बाइबलमा लेखिएको छ यीशु चाहिँ मानिसको रूपमा देहधारी भएको हो भन्ने कुरो बाइबलले बताउँदछ है। हामी त्यही कुरोलाई विश्वास गर्छौँ। अनि त्यही कुरोलाई मान्छेहरूले कतिजनाले भन्दछ अब यीशु जन्मेको त हो, तर कहिले जन्मेको भन्ने कुरो चाहिँ अन्धोलमा छ। कतिजना चाहिँ भन्छ यीशु त जन्मेकै छैन, के को क्रिसमस मनाउने भन्छ, होइन? यसै कारणले गर्दा यहाँनिर हामीलाई परमेश्वरको वचन भन्छ र राम्रो नराम्रो सबै कुरो छ, त्यसमा छुटाउने काम चाहिँ तिम्रो हो।
ह्याप्पी
छौँ, लिएर मात्रै जानु होला अनि तपाईँहरूको यात्रा सहज र सफल भएको होस्। हामी प्रार्थना गर्नेछौँ। अनि यहाँ जतिजना हामी रहनेछौँ हामी सबैजना पनि नानीहरू चाहिँ विशेष गरेर हल्ला नगरी बसिदिनु होला।
बुढी, अनि कार्यक्रम सिद्धिएको अब के हुँदैछ?
हेलो, सिधै केक खाएर अब भात खाने अनि जाने।
जाने हो, सकियो है।
फोटो खिचौँ है, जे गरेर भए पनि।
ल अब यहाँ केकहरू बाँड्ने कार्यक्रम हुँदैछ।
दिदी यहाँ उ ल्याउनु त,
ल साली कान्छीलाई पनि
ए धमाधमै गाइजहरू, हामी चाहिँ आज चाहिँ क्रिसमसको यो केक खाने पनि दिने पनि।
केक बाँडाइमा अब हाम्रो कान्छी नै छ होइन।
प्लेट चाहिँ सानो
यता अनिसा बहिनी पनि सहयोग गर्दै आएछ।
हजुर अँ
ल
हो।
दिदी यहाँ उ हाल्नु न चम्ची।
अनि प्लेट त अनि सक्यो त अनि 50वटा।
भाइ पुग्यो कि पुगेन?
तपाईँ नखाने? ए हुन्छ।
ल तिनजना त्यहीँ खाऊ।
खै बाबु खै।
कार्यक्रम चाहिँ लगभग लगभग सकिसक्यो। अब चाहिँ केक खाने कार्यक्रम चलिरहेछ।
हजुर एकछिन न फोटोहरू खिचेर मात्रै।
दामी। साथीहरू कार्यक्रम सिद्धियो, खानेपिनाको कार्यक्रम चलिरहेको छ अहिले चाहिँ है। ल साथीहरू खान्ते पिन्ते कार्यक्रम सुरु भयो अब चाहिँ।
यो चिप्स पनि हालिदिनु है।
तिमी अचार डिपार्टमेन्टमा हो?
किन थोरै थोरै खाना लिनुभएको?
ल
अन्त थोरै हालिदिनु किन होला?
ल है ल है खाउँ है।
सुमन भाइ यसरी नै समाइदिनु है तपाईँले लाइनमा सबैलाई। आएर धोक्दै राख्दै
के हो यो चाहिँ मम्मी यतिखेर के को दुःख?
ल आउनु आउनु यता आउनु। त्यसो भए म यहाँ बस्छु। दाइ अब यता सर्नु पर्यो तपाईँ।
ल है खाउँ है बिस्तारो बिस्तारो। ल कस्तो छ बाबु? दामी छ? कस्तो छ? मिठो छ? भान्जा कस्तो छ?
है।
भान्जा कस्तो छ?
अनुहारले ए बबाल दामी।
ल है साथीहरू क्रिसमस चाहिँ सकियो है हाम्रो तर्फबाट चाहिँ, र देशका विभिन्न ठाउँहरूबाट राम्रैसँग मनाउनु भयो होला भन्ने हामी आशा गर्छौँ।
आशा गरेका छौँ।
के भन्न चाहन्छौ त बुढी?
अब हाम्रो भिडियो जतिजनाले हेरिराख्नु भएको छ तपाईँहरूलाई चाहिँ क्रिसमसको धेरै धेरै शुभकामना अनि रमाइलो गर्नुहोला हाम्रो भिडियोलाई हेरेर, अनि साथ सपोर्ट पनि दिनुहोला भन्न चाहन्छु। यो 2026 ए 25 होइन, 2025 26 लाग्यो हो, 26 पो लाग्यो त,
25 लाग्यो अब। अब 26 लाग्यो नि अब।
2026 लाग्यो। अब 2026लाई स्वागत गर्दै ह्याप्पी न्यु इयर। अनि 2026 लाग्यो, अब लाग्नु लाग्यो।
न्यु इयर त लागेको छैन।
2025को क्रिसमस चाहिँ सकियो।
ल साथीहरू क्रिसमस चाहिँ सकिएको अवस्था छ र यहाँले हाम्रो भिडियोलाई यतिन्जेलसम्म धैर्य धारणका साथमा हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.
Bye bye.
अनि यो क्रिसमस ट्री चाहिँ मैले बनाएको मेरो आइडियाले है, के कस्तो भएको नि।
टिकटक बनाएर फोटो खिचेर।